नमस्ते हजुरहरू सबैलाई। तपाई आफ्नो शुभ दिशा अथवा भाग्य उन्नतिको दिशा चाहिँ राशिको आधारमा हेर्दै हुनुहुन्छ भने त्यो कुरालाई आजैबाट बिर्सनुहोस्। राशि भनेको बेसिक कुरा हो र यो एस्ट्रोलोजीमा नभई नहुने कुरा हो, तर राशिको आधारमा हाम्रो कुनै पनि दिशा भाग्य उन्नति का लागि फिक्स गर्न सकिँदैन अथवा राशिको आधारमा भनिएको दिशाको आधारमा हाम्रो जिन्दगी बित्दैन। कुण्डलीकै आधारमा भाग्य उन्नति सँगसँगै हाम्रो जीवन कुन दिशामा गएर बित्दछ भन्ने कुरा स्पष्टसँग देख्न सकिन्छ र त्यही आधारमा हाम्रो जीवन अघि बढ्छ र त्यही ठाउँमा हाम्रो जीवन चाहिँ अन्त्यसम्म रहन्छ। त्यसको लागि तपाईले आफ्नो कुण्डली आफै हेरेर आफ्नो शुभ दिशा, भाग्य उन्नति हुने दिशा र आफू सेटल हुने दिशा आफै पत्ता लगाउन सक्नुहुन्छ। त्यसका लागि यो भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नुहोस्। जसका लागि तपाईले आफ्नो जन्मपत्रिका या एप्सबाट बनाएको कुण्डली अगाडि राख्नुहोस् र त्यसमा लग्न कुण्डली भनेर लेखिएको हुन्छ, यहाँ माथि पनि लेखिएको हुन्छ, कुनैमा यहाँनेरि पनि लेखिएको हुन्छ। अब त्यसमा कुनैमा यो नलेखेर यहाँ ल मात्रै लेखिएको पनि हुन्छ र यो ल लेखेको ठाउँमा मैले 8 लेखेको छु। यहाँ 8 नलेखेर अरू कुनै अङ्क लेखिएको हुनसक्छ। 12 अङ्क मध्ये 1 2 3 4 5 6 गरेर अरू कुनै 12वटा अङ्क मध्ये कुनै एउटा अङ्क यहाँ लेखिएको हुन्छ र त्यही अङ्कको आधारमा यहाँ 8 हुँदा यहाँ 9 भए जस्तै यहाँ 10 थियो भने यहाँ 11, यहाँ 1 थियो भने यहाँ 2 भएर अङ्क क्रमशः अगाडि बढेर यी 12 भावहरू पुरा भएका हुन्छन्। अब तपाईले दोस्रो कुरा के जान्नु पर्यो भने तपाईको कुण्डलीमा पूर्व दिशा, पश्चिम, उत्तर र दक्षिण दिशा पत्ता लगाउनु पर्यो। तपाई बसेर कुण्डली हेरिरहनु भएको छ भने जुन लग्न लेखिएको भाव छ अथवा सबैभन्दा टपको भावलाई पूर्व मानिन्छ भने तपाईको देब्रे हातपट्टिको भावलाई उत्तर मानिन्छ भने पूर्वको ठ्याक्कै अपोजिट पश्चिम हुन्छ र उत्तरको ठ्याक्कै अपोजिट दक्षिण अथवा दाहिने हाततर्फ दक्षिण मानिन्छ। त्यस पछाडि कुरा रह्यो तपाईको जन्मलग्न कुण्डलीको जुनसुकै अङ्क लेखे पनि यसलाई 1 मान्नुहोस्। यहाँ 8 9 10 5 जतिसुकै अक्षर त्यसमा तपाई दिमाग नलगाउनुहोस्, यसलाई 1 मान्नुहोस्। 1 मानेर गन्दा जुन भाव 9 अङ्कमा पुग्छ, जस्तो 1 2 3 4 5 6 7 8 9, 9 भाव, 9 भाव र 1 भावमा मात्रै अब तपाई केन्द्रित हुनुहोस्। अब यहाँ 8 लेखेको छ, यहाँ 4 लेखेको छ। अब यसको तपाईले राशि स्वामी पत्ता लगाउनु। यो 8 भनेको वृश्चिक राशि हो, यो 4 भनेको कर्कट राशि हो। अब योसँग तपाई नजानुहोस्, मैले तपाईलाई सजिलोका लागि यहाँ लेखिदिएको छु। यहाँ जुन अङ्क लेखेको छ अथवा यहाँ जुन अङ्क लेखेको छ त्यसको चाहिँ कुन ग्रह हो भनेर पत्ता लगाउन तपाईलाई 1 र 8 भए मङ्गल, जसलाई म लेखिएको हुन्छ, यहाँ कुनै ठाउँमा लेखिएको हुन्छ। अब मैले यहाँ सपोज मङ्गल यहाँ बसेको बनाएको छु, तपाईको पत्रिकामा अन्य कुनै भावमा जहाँ पनि बसेको हुनुहुन्छ म कहाँ लेखेको छ त्यो ठाउँमा जानु पर्यो भने यो 4 लेखेको अङ्क कहाँ छ, यहाँ हेर्नुहोस्, 4 भनेको चन्द्रमा हो र यसलाई चले इन्डिकेट गरिन्छ। मैले यहाँ चन्द्रमा आफ्नै घरमा अथवा नौ भावमै बसेको बनाएको छु। अब तपाईको शुभ दिशा के हो त भन्ने कुरा छर्लङ्ग भयो, किनभने लग्नको मालिक गएर उत्तर दिशामा बस्नुभयो जो तपाई स्वयं हुनुहुन्छ भने भाग्यस्थलाको मालिक भाग्यस्थलामै बस्नुभयो, जुन भनेको दक्षिण र पश्चिम दिशा भयो। अब चन्द्रमा र मङ्गल एकै ठाउँ पनि रहन सक्नुहुन्छ कुनै कुण्डलीमा, कुनै कुण्डलीमा एउटै दिशामा यहाँ र यहाँ पनि रहन सक्नुहुन्छ, कुनै दिशामा आफ्नो घरमा पनि रहन सक्नुहुन्छ भने कुनै ठाउँमा घर परिवर्तन गरेर उल्टो पाल्टो पनि रहन, तर त्योसँग तपाई समस्या भएन। कुन दिशामा रहे त यो भावको ग्रह र यो भावको ग्रह कुन दिशामा रहनुभयो, ती दुईवटा दिशा चाहिँ तपाईको जीवनमा भाग्य उन्नति सँगसँगै कर्म गर्ने र तपाई सेटल हुने दिशा हुन् भनेर तपाई जान्नुहोस्। अब त्यसका लागि तपाईले कुण्डली बृहत्तर रूपमा विश्लेषण गर्न जानेको खण्डमा यी दुई ग्रहमध्ये कुन ग्रह चाहिँ शक्तिशाली छ त्यो दिशा चाहिँ तपाईका लागि सम्पूर्ण कार्य गर्ने दिशा रहन्छ। यसरी तपाई आफ्नो कुण्डलीबाट आफ्नो शुभ दिशा पत्ता लगाउन सक्नुहुन्छ र यही दिशामा तपाईको जीवन बित्छ। यिनै दुई दिशामध्ये यसमा उत्तर या दक्षिण पश्चिम दिशा यो कुण्डली भएका व्यक्तिका लागि शुभ सँगसँगै भाग्य उन्नति र कर्म हुने र सेटल हुने दिशा हुन्। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।